यति बेला हामी पशुपति आर्यघाटमा छौँ र सदाझै आज पनि बेवारिसे लासको सद्गत गर्नका लागि यो टिम यहाँ जुटेका छन् र भर्खरै एउटा बेवारिसे लासको सद्गत गरिसकिएको छ र यो कतिौँ लास हो यसको बारेमा जानकारी लिनेछु र विविध कुराकानी पनि गर्नेछु। यहाँहरू सम्पूर्णलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर विनय सर, यो कतिौँ लास हो सर आज सद्गत गरियो?
यो 527औँ आज।
527 हो है। 527औँ लास सद्गत गरिसक्नुभयो, तपाईँले के पाउनुभयो त आजसम्म यो समाजबाट? मेरो प्रश्नको आशय चाहिँ धेरैले गाली गर्छन्, धेरैले नकारात्मक टिप्पणी गर्छन्, सराप छन्, के पाइँदो रहेछ सर यति 527वटा लासको सद्गत गरिसक्नुभयो, निस्वार्थ सेवा गर्नुभएको छ, के पाइँदो रहेछ?
राम्रो प्रश्न गर्नुभयो तपाईँले है। 10 वर्ष भएछ अस्तिबाट होइन, अघिल्लो महिनाबाट 10 वर्षदेखि निस्वार्थै भन्नुभयो तपाईँले, साँच्चीकै हो, मनदेखि नै गरे हो मेरो बुबाको मृत्युपछि। र गर्दै गर्दाखेरि तपाईँले के पाउनुभयो भन्नुभयो, मैले चाहिँ मनमा आत्मशान्ति, एकदम आत्मशान्ति पाएँ। र के कमाइस् भनेर भन्नु होला होइन, र मैले पाएको भनेको र कमाएको भनेको चाहिँ नि शान्ति त छ, मनमा आनन्द लाग्छ, एउटा मृत आत्माले, किरा परेको आत्माले शान्ति पाएको छ, मुक्ति पाएको छ। त्यसपछि मैले अर्को पाएको चिज चाहिँ नि मलामी कमाएको हो है। मैले जे पाएँ त्यो मलामी हुन्। हिजोको दिनमा 10 वर्ष अगाडि म मरे भएदेखि पशुपतिमा ए मरेछ त्यो ठिकै भयो, त्यो कराएर हिँड्थ्यो मरेछ भनेर भन्ने खालको मान्छे हुन्थ्यो होला। अहिले चाहिँ एउटा चाहिँ मलामीहरू छन्, ए विनय मऱ्यो रे बिचरा, अरूको लासको चाहिँ सेवा गरेर हिँड्थ्यो लासलाई, अरू कहाँको के लासहरू चाहिँ कुइया सबहरू चाहिँ दागबत्ती दिएर जलाएर हिँड्थ्यो बिचरा, आफ्नै जग्गा बन्दकी राखेर आफ्नै पैसा ऋण साबटी बोकेर गरेर हिँड्थ्यो बिचरा, त्यो मरेछ भनेर चाहिँ सम्झेर कोही मान्छे मलामी आइदिन्छन् कि होइन। मैले कमाएको र पाएको भने त्यही हो। अब त्योभन्दा बढ्ता त अब अरू भन्नेले भनिरहन्छन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, राम्रो भनेर हौसला दिने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। र बिचबिचमा आरोप लगाइदिने, यो भएन त्यो भएन भनिदिने, मेरो संस्थाको नाउँ मेरो काम बेचेर होइन एकदम चाहिँ नि आफ्नो चाहिँ उ गरेर हिँड्ने पनि धेरै हुनुहुन्छ। कोही स्वार्थले आउनुभयो, कोही निस्वार्थपनले आएका व्यक्तिहरू हामी सँगै छौँ, साथमा छौँ होइन। र हामी चाहिँ नि यो बेसारा व्यवहारी चाहिँ कोही आफन्त नभएको मान्छेको मलामीसहित आएर चाहिँ नि यहाँ पशुपतिमा दागबत्ती दिएर उसको अन्तिम श्रद्धाञ्जली गरेर चाहिँ नि मरेका त्यो व्यवहारिक लासको सेवा गर्न हामी छोड्दैनौँ। मेन शान्ति मिलेको छ र आत्मसन्तुष्टि छ।
अब त अरूले गाली गर्दा पनि मिठो लाग्छ होला है?
एकदम आनन्द लाग्छ होइन, साँच्चीकै हो। तपाईँले भन्नुभयो त्यो यही रहेछ स्थिति, राम्रो गर्ने राम्रो गर्छु भनेर भन्ने कति दाईहरू हुनुहुन्छ, कति दिदीहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ नि। अब कसैले पनि क्या उहाँहरूले गाली खाइरहेकै देखिन्छ क्या जहाँ पनि होइन, कहिले कसैलाई गाली गर्ने, कहिले कसैलाई गाली गर्ने, आफू के पनि नगर्ने, अनि त्यसपछि खालि अन्तर्वार्ता मात्रै दिने, भाषण मात्रै गर्ने, चिप्ला मिठा कुरा मात्रै गर्ने, जनता झुक्क्याउनेहरू, गफै मात्रै गरेर खानेहरू धेरै छन्। अब हामी त काम गरेका मान्छे हो, देखिरहनु भएको छ सबैजनाले होइन। काम गर्ने व्यक्तिलाई पनि गाली गर्छन्, अब देश बनाउँछु भन्नेलाई पनि गाली गरिरहेका छन्, राम्रो काम गरिरहेलाई पनि गाली गरिरहेका छन् होइन, खुट्टा तानेका छन्, खुट्टा तान्ने मान्छेको कमी त छैन। त्यही भएर चाहिँ नि यो पचिसक्यो, अब यस्तै छ। अब गाली गर्दाखेरि पनि त्यही हो, वाह भन्दाखेरि पनि त्यही हो, ठिक छ गरेछ भने त्यहाँ मैले मनदेखि नै हामीले गरेको काम आत्मसन्तुष्टि छ। त्यो मृत आत्मा किरा परेका त्यो कुहिएका लासहरूले शान्ति पाएका छन्, मुक्ति पाएका छन्, त्यही ठुलो लाग्छ। राम्रो सोच्दिनेहरूले राम्रो सोचिदिनु भएको छ, जसले जसरी जहाँ बसेर जुन अवस्थाले सोचिदिनु भयो भने मलाई चाहिँ खुसी लाग्छ।
हजुर, तपाईँले विगत 10 वर्षदेखि यो काम गरे भन्दै हुनुहुन्छ होइन, 10 वर्षदेखि गर्दै आउनु भएको छ, धेरै आरोह अवरोह सहनु भएको छ, दुःख घाम पानी सहँदै आउनु भएको छ। तर काम गर्ने कालु मकै खाने भालु भने जस्तै कैयौँले यही कामबाट जस पनि पाए होलान् होइन, कैयौँले दुःख पनि पाए होलान्, तर तपाईँ यही घाटमा हुनुहुन्छ, न अगाडि बढ्नुभयो न पछाडि सर्नुभयो, आखिर के रहेछ यो काम?
10 वर्ष अगाडि त्यही त मैले भनेँ नि, आत्मसन्तुष्टि, आत्मसम्मान, म आफूले आफूलाई चाहिँ एकदम ओहो मैले के
तर तपाईँहरूकै संस्थाबाट अथवा यही काम गरेर कसैले जस पनि पाए होलान्,
अनि पाएको छन् धेरैले धेरैले धेरैले, कसै कसैले मात्र नभनौँ, धेरैले होइन, धेरैले म फलानु संस्थाको मान्छे नि, म त्यो के अरे चाहिँ नि विनयजङ बस्नेतले चाहिँ व्यवहार लास हो, उहाँ मेरो फलानु, उहाँ मेरो घरको मान्छे, उहाँ मेरो साथी, त्यो संस्थामा म पनि आबद्ध छु, त्यो हो भनेर भन्नेहरू पनि धेरैजना हुनुभयो छन् होइन।
धेरैले पाए।
राम्रो गरिरहनु भएको छ। एउटा व्यवहारिकको ठाउँमा म पनि छु भनेर भन्नु नै व्यवहारिकको पहिचान भएको छ। राज्यले देखाएको छ, विश्वले देख्यो होइन। नाम जसुकैको आओस्, सम्मान जोसुकै होस्, खाता जसले ओढोस् होइन, तर मलाई एकदम खुसी लाग्छ किनकि काम त व्यवहारिकै हो। विनयले जब सुरु गरेको थियो, जब चाहिँ त्यो सुरु सुरुका दिनमा पवित्रा लामा, विनयजङ बस्ने, फेरि बिचबाट चाहिँ हाम्रो चाहिँ पूजा होइन, हामी जोडिएर आजको दिनसम्म पनि हामी निस्वार्थ तरिकाले छौँ। हामीमा स्वार्थ छैन र त आज हामी सँगै छौँ। अब स्वार्थ भएका व्यक्तिहरू आउनुभयो, जानुभयो, बाहिर बाहिर बसेर कतिले सम्झिनुहुन्छ, फोन गर्नुहुन्छ, खुसी लाग्छ।
तपाईँको कोही प्रति गुनासो छैन, आए गए, फेरि आउँछन् जान्छन्,
किन गुनासो, किन गुनासो छैन सर, त्यस्तो फेरि आउँछन् जान्छन्, त्यो छँदैछ समय
नयाँ पात पलाउँदै गर्छ, पुरानो झर्दै गर्छ।
भनेपछि त्यही हो। अब यो भनौँ न, अब रुखबाट कोही एउटा हाँगोबाट चाहिँ एउटा पात झऱ्यो भनेदेखि त्यो चाहिँ नि त्यो पात झऱ्यो, मेरो रुखबाट एउटा पात झऱ्यो है, सिधो अब के हो त, पातै झऱ्यो, हावाले लगिसक्यो भनेर चाहिँ चित्त दुखाउनुभन्दा पात झरिसकेपछि न फेरि नयाँ पात अर्को आउँछ होइन। त्यसमा चित्त बुझाउनुपर्छ किनकि भगवान्ले जे गर्छन् राम्रैको लागि गर्छन्, जे हुन्छ राम्रैको लागि हुन्छ होइन। तर भगवान् छन्, पशुपतिको आँगनमा बसेर भनेको छु, जो जो स्वार्थले आएका थिए, स्वार्थ बोके, बेसाराहरूको व्यवहारिकहरूको नाम बेचे, काम बेचे होइन, जसैले आफ्नो चाहिँ एउटा दुनो सोच्याउने काम गरे। किनकि स्वर्ग नर्क भन्छन्, स्वर्ग पनि यही जुनीमा छ, नर्क पनि यही जुनीमा छ, यही बेलामा भोगेरै मर्नुपर्छ होइन। त्यही भएर स्वर्ग नर्क भनेको चाहिँ नि उनीहरूले अब कसैले स्वार्थ गरेका छन्, कसैले त्यो स्वार्थले आएका छन्, कसैले चाहिँ नि एउटा भनौँ न यो ए यस्तो यस्तो रहेछ, यता नाम रहेछ, पैसा रहेछ, यस्तो रहेछ भनेर आएका व्यक्तिहरू, ती व्यक्तिहरूलाई भगवान्ले साँच्चीकै एउटा हिसाब दिनु होला। भगवान् छन्, भगवान्ले त्यो यही जुनीमा बाँचुन्जेल हामीले नै देख्नुपर्छ। किनकि साँच्चीकै क्या मेरो आत्मा रोउने अथवा भनेको अथवा चाहिँ मलाई टर्चर दिने भनेको त्यही अहिले जलिरहेको त्यो बेसारा व्यवहारिक कुहिएका ती मृत आत्माको चाहिँ नि आत्मालाई तिनीहरूलाई चाहिँ ठेस पुऱ्याउनु हो र तिनीहरूलाई चाहिँ एउटा अपमान गर्नु हो होइन। त्यही भएर चाहिँ नि म मेरो काममा अनवरत छु। दुःखै थियो 10 वर्ष अगाडि पनि, हिजोको दिनमा पनि दुःख थियो, आज पनि त्यही दुःख छ होइन। अब कतिले भने सुनिन्छ क्या, हजुरले भने जस्तो होइन, दुःख छ नि। अब बाहिर बाहिर चाहिँ नि भनौँ न यो अघिल्लो वर्ष 1-2 वर्ष अगाडिदेखि भनौँ न 1 वर्ष अगाडि कतिले अब हिजै ल्याएर सतर्क गर्नुपर्ने लासहरू हो, हामीसँग आर्थिक अवस्था कमजोर भएर गर्न सकेन होइन। र कतिपय साथीहरूले भन्नुहुन्छ अनि तेरो कामको नाममा, तेरो संस्थाको नाउँमा त त्यत्रो चाहिँ डोनेसनहरू आएको छ, पैसाहरू त हामीले पठाएका हौँ नि भन्नुहुन्छ। अब त्यो कहाँ आयो, कसलाई पठाउनु भयो, कसरी पठाउनु भयो, हाम्रो संस्थामा छैन। हामी जसरी हिजो दुःख थियो त्यसरी नै गरेका छौँ र जस्तो थियो
सहयोगहरू कोही आइपुगेको छैन तपाईँको?
होइन। कतिले आयो त हाम्रो अब
आए, युज भयो,
उहाँ बिरामी हुँदाखेरि उहाँ बिरामी भएको फाइदा धेरैजनाले लिनुभयो भन्ने कुरा पछि अहिले मात्रै थाहा पाउँदैछु कि हिजो पनि हामीले हिजो लास्ट सद्गत गर्नुपर्ने थियो, अब हामीसँग चाहिँ आर्थिक अभावै भएको थियो, हिजो हामीले गर्न पाएनौँ। त्यो कुरामा दुःख पनि भयो।
सहयोग आइपुगेन,
तर कतिपयले फोन गर्दाखेरि तपाईँको संस्था नाम चाहिँ तपाईँको संस्थाको नाममा आएको हो भनेर भन्नुहुन्छ।
आएको हो नि त्यत्रो चाहिँ
संस्थाको नाममा सहयोग आयो तर तपाईँहरूको हातमा परेन।
नाउँ भन्दैन, संस्थाको कामै हो नि, त्यहाँ संस्थाको नाउँमै हो नि होइन। अब आयो नि कतिजनाले अब चाहिँ सम्मान गर्नुभयो, त्यो आयो पैसा आयो होला, नराम्रो गरेको छ भनेर भयो। त्यो त व्यवहारिकको लागि आएको थियो नि त, व्यवहारिक लासको लागि हो नि त।
व्यवहारिकको लागि।
कहाँबाट आएको थियो सर सहयोग चाहिँ भन्न मिल्छ?
कोही व्यक्तिलाई हातमा ट्याटो खोप्न, कोही व्यक्तिलाई चाहिँ घरमा चाहिँ के अरे लुगा किन्न, कोही व्यक्तिलाई चाहिँ टोपी लाएर हिँड्न, कोही व्यक्तिलाई घर बनाउन आएको होइन नि त। आज यिनीहरूले पवित्राले सुरुका 10 वर्ष अगाडिदेखि चाहिँ काम गरिरहेको हुन् होइन। आज चाहिँ भनौँ न त्यो आएको त त्यही हो नि होइन। अब चाहिँ पूजाले विगत 3-4 वर्षदेखि नै यो हामीसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा बसेर चाहिँ उ गरिरहेछन् होइन। भनेपछि आए, तर कोही व्यक्तिलाई चाहिँ आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्न, कोही व्यक्तिलाई व्यक्तिगत रङ्गरलिया गर्न, कोही व्यक्तिलाई त्यो होइन नि त होइन। होला काम अब हिँड्दै गर्दा काम गर्दै गर्दाखेरि अहिले पनि पशुपतिमा ऋणहरू छन् भनौँ न, त्यो हामीले चाहिँ गरिरहेको छौँ, त्यो टारिरहेको छौँ। अघि नै पनि तपाईँ आउँदा आउँदा एकजना भाइ आउनुभयो माथि होइन, उनले पनि दाइ अब त्यो चाँडै गर्नुपर्छ है भन्नुभएको छ। भनेपछि यो सबै चिजहरू सँगै गर्दै त्यो बानी नै परिसक्यो होइन, त्यो गर्दै आएको हो। अब गर्दै गएपछि अब भनौँ न त्यो व्यवहारिकको लागि आएको, व्यवहारिक लासको लागि आएको, व्यवहारिक लासको काम गर्नको लागि आएको हो नि त। अब त्यो कता गयो, आयो, कसले लिएर गयो, के भयो, त्यो आफ्नो ठाउँमा छ, कसले कहाँ कहाँ के के गर्यो। तैपनि म खुसी छु कि बेसारा र व्यवहारिक लासहरूको सद्गत आजको दिनसम्म पनि हुँदैछ, भोलिको दिनमा पनि हुन्छ र हामी बाँचुन्जेल निरन्तर अनवरत रूपले हामी व्यवहारिकको सेवा गर्छौँ।
हजुर, तपाईँलाई एउटा म प्रश्न जोडिहालेँ, त्यसपछि म अरूसँग कुराकानी गर्छु। जस्तै तपाईँले 527वटा लास जलाइसक्नुभयो होइन, यो बिचमा के पाउनुभयो जिन्दगी? जस्तै लास त आखिरी दुई टुक्रा काठ, एउटा सलाइको काँटी, अनि खरानी र पानी, त्यही त रहेछ जिन्दगी। के को लागि घमण्ड भन्ने प्रश्न आउँछ कि सर, के भन्नुहुन्छ?
किन त्यही त घमण्ड किन गर्ने, म हुँ किन भन्ने?
आफूले आफूलाई परिभाषा गर्दा चाहिँ के भन्नुहुन्छ त?
म आफूले आफैलाई परिभाषा गर्दाखेरि चाहिँ नि अब त्यही त जिन्दगीमा किन घमण्ड गर्ने होइन, जिन्दगीमा किन अरूलाई डोमिनेट गर्ने, जिन्दगीमा किन अरूलाई नराम्रो पारिदिने, राम्रो हुँदा हुँदै पनि नराम्रो किन पारिदिने जिन्दगीमा होइन। अब आफूलाई थाहा छ कि त्यो मान्छे ठिक छ भन्दा भन्दै पनि त्यो मान्छेले बेठिक किन बनाइदिने होइन। मैले भने नि आफूले समातेको हाँगो हो, आफूले टेकेको लट्ठी र आफू उक्लेको भर्याङ जसले बिर्सिन्छ त्यसको पतन साँच्चैकै निश्चित छ होइन। त्यो भएर हामी अनवरत रूपमा बेसारा व्यवहारिकको सेवामा थियौँ। त्यो भएर जीवन भनेको तिन बाल्टिनी पानी हो सर। तिन बाल्टिनी पानीले अहिले त बल्दै गरेको लास खरानी बन्छ, खरानी भएपछि त्यो लास त्यो दाउराहरू त्यो जलेका कालाहरूलाई फालिदिएर अनि तिन बाल्टिनी पानीले पखालिदिइसकेपछि जिन्दगी मान्छेको जुनी नै सिद्धियो।
जिन्दगी सकियो।
त्यो खोलाले त्यो धुवाँ बन्छ, माथि उठ्छ, अनि आधी खरानी बन्छ, आधी गोल र दाउरा बन्छ, त्यो कतातिर लैजान्छन्, पोल्छन्, त्यो सिद्धियो। त्यसपछि
तर बाँचिन्जेल मान्छे हो, ईर्ष्या, घमण्ड, पाप, मोह, कुरा काट्ने यो त चलिरहन्छ रहेछ होइन?
चलिरहँदो रहेछ। मलाई अस्तिसम्म मेरो शत्रु नै छैन जस्तो लाग्थ्यो क्या, कोही पनि एक दुई वर्ष अगाडिसम्म मेरो शत्रु को छन् र यार, मैले कसलाई गरेँ, अरूको लागि सेवा गरेको छु होइन, शत्रु को छन् मेरो, मलाई मेरो शत्रु छैन जस्तो लाग्थ्यो क्या। तर शत्रु चाहिँ नि आफैमा हुँदो रहेछ। पछि मैले थाहा पाएँ क्या, आफैभित्र चाहिँ नि भनौँ न त्यो मान्छेको एउटा घमण्ड, त्यो एउटा दम्भ, इख, स्वार्थ नै मान्छेको ठुलोभन्दा ठुलो शत्रु रहेछ होइन। भनेपछि त्यो भएर चाहिँ नि निस्वार्थ काम गर्नु पऱ्यो, स्वार्थ बोक्नु भएन, घमण्ड गर्नु भएन होइन। अब भनौँ न कसैलाई रोउनु भएन, कसैको आत्मा मार्नु भएन होइन। आफू चोखो बन्नको लागि, आफू पानी माथिको ओगानो बन्नको लागि, आफू ठिक बन्नको लागि होइन, अनि अरूलाई चाहिँ नि भनौँ न त्यो चाहिँ अनेक गरिदिने गर्नु भएन। त्यो भएर चाहिँ नि आफू सही बन्नको लागि चाहिँ नि अरूलाई नराम्रो गरिदिने काम गर्नु भएन। मान्छेको मृत्यु छ, मृत्यु साँच्चीकै छ होइन, मृत्यु सत्य हो होइन, ध्रुव सत्य हो।
ध्रुव सत्य हो।
तर मर्नुपर्छ भन्ने पनि मान्छेले हेका राख्नुपर्छ होइन, मर्नुपर्छ नि त मान्छे। स्वर्ग नर्क भन्छन् नि, स्वर्ग र नर्क त यही जुनीमा छ क्या। मान्छे जन्मियो नि, अब यही बाँचुन्जेल नै स्वर्ग यहीँ छ र नर्क पनि यहीँ भोगेरै मर्ने हो, स्वर्ग पनि भोगेरै मर्ने हो। तर कस्तो कर्म गरेको छु त मैले? किनकि संसारलाई ढाँटे पनि भगवान्लाई ढाँट्न सकिँदैन, आफ्नो आत्माभित्र भएको भगवान् फेरि बेग्लै छ होइन। पशुपतिको प्राङ्गणमा बसेर भन्दाखेरि आफ्नो आत्मालाई ढाँट्न साँच्चीकै सकिँदैन क्या, आफ्नो आत्मालाई ढाँट्न सकिँदैन नि। मैले मेरो आत्मालाई, उसले त तपाईँले आफ्नो आत्मालाई ढाँट्न सकिँदैन नि। आफ्नो आत्मालाई ढाँटेर पनि आफू पानीमाथिको ओभानो, आफू चोखो, आफू ठिक, म गजब हो, मैले हो भनेर चाहिँ त्यो घमण्ड गर्ने व्यक्तिहरूको पतन निश्चित छ। It takes a time, अलिकति समय लाग्ला होइन, तर घमण्ड नगरिकन निस्वार्थ तरिकाले यसै गरी सेवा गर्दै जाउँ। अब म चाहिँ त्यही भन्न चाहन्छु,
हजुर, म तपाईँसँग फेरि जोडिन्छु। यता पवित्र लामा हुनुहुन्छ, जो स्थापना कालदेखि नै, संस्थाको स्थापना कालदेखि नै सक्रिय रूपमा खटिरहनु भएको छ। दसैँ वर्ष भइसक्यो तपाईँ पनि यो काममा संलग्न हुनुभएको र तपाईँ पनि 5-7 वर्ष, 3 वर्ष पछाडि जोडिनु भएको छ है, 3 वर्ष पछाडि जोडिनु भएको रहेछ। तपाईँ पनि धेरै लासहरूसँग जोडिनु भएको छ होइन, व्यवहारिक लाससँग जोडिनु भएको छ, दुःख पाउनु भएको छ, आफ्नै मोबाइल बन्दकी राखेर लास जलाउने पैसाहरू जुटाउनु भएको छ। तर आज पनि त मान्छेले भन्छन् त्यही प्रश्न, उहाँलाई जो गरे तपाईँलाई पनि त्यही भन्छु, हे पवित्र लामा भन्नेहरू पनि हुन्छन्, के भन्नुहुन्छ?
के भन्छु भने अब खुसी नै लाग्छ त्यसो भन्दाखेरि पनि, त्यस्तो भन्ने मान्छे पनि रहेछ भने जस्तो हुन्छ नि त। अब सबैले हामीलाई मन पराइदिनुपर्छ भन्ने पनि छैन नि, मन नपराउन पनि पाइन्छ। सबैको आफ्नो सोच हुन्छ, आफ्नो अभिव्यक्ति हुन्छ, आफ्नो नजर हुन्छ होइन। उहाँहरूले आफ्नो नजरबाट हेर्नुभयो नि त, पवित्र लामा ह्या पवित्र लामा भनेर होइन। तर मेरो नजरबाट हेरिदिने मान्छे त थोरै मात्र छन्। र आज हामीले राम्रो काम गरिरहेछौँ यहाँ होइन, बेवारिसीहरूको सद्गत हामीले गरिरहेछौँ, बेवारिसीहरू बाटोमा देख्ने बित्तिकै हामीले उहाँको उद्धार गरिरहेछौँ। कोही हाम्रो अगाडि माग्न आउँछ भने हामीसँग गाडी भाडा पनि नभइकन उहाँलाई हामी दिएर पठाउँछौँ होइन। यस्तो काम गर्दाखेरि चाहिँ ह्या पवित्र, ह्या विनय, ह्या पूजा भन्ने मान्छे पाउनु भनेको त मलाई त खुसी नै लाग्छ।
कसैको नजरमा त हामी वाच भइरहेछौँ नि, हामीले कसैले त निगरानी गरिरहेछ नि। अनि कोही न कोहीको चाहिँ नि मानसपटलमा हामी बस्न सफल हुनु भनेको चाहे त्यो जेसुकै गरेर होस्, हामीले गरिरहेको काम यहीँ पशुपतिभित्र अथवा बाहिर कसैलाई सोध्नुहोस्, ए यिनीहरूले यसो यसो गरे रे, त्यसले ठिक गरे कि बेठिक गरे भनेपछि बेठिक भन्ने मान्छे कमै हुन्छन् होला होइन।
बसेको
त्यो
यहाँको भनेको आशा हे भन्नु र ओ भन्नुमा मान्छेको सोचाइमा फरक पर्छ र हेराइको दृष्टिकोणमा फरक पर्छ भन्नु।
यस्तो हुन्छ।
ओ भन्नु पनि त्यही दृष्टिकोणले फरक पार्यो, ह्या भन्नु पनि
ह्या भन्ने मान्छे पनि चाहिँदो रहेछ कि। अब किन भन्दाखेरि सबैजनाले प्रशंसा मात्रै गरिदियो भने त भोलि मैले यो काम छोड्न पनि सक्छु नि त होइन। कसैले मलाई ह्या भन्यो भने चाहिँ ओहो यसको अगाडि मैले गर्नुपर्छ, अझ गरेर देखाउनुपर्छ भन्ने चाहिँ त्यो हुँदो रहेछ क्या। त्यही भएर त्यस्तो मान्छे पनि चाहिन्छ। खुसी।
तपाईँहरूलाई यो काम चाहिँ सरकारले लिइदियोस् भन्ने लाग्दैन? अहिले तपाईँहरूकै सरकार पनि छ, तपाईँ त केन्द्रीय सदस्य पनि हो क्या, प्रतिनिधि, ए अस्ति पनि भएको थियो है चुनावमा। यो के शेरबहादुरसँग नजिक पनि हुनुहुन्छ, वर्तमान प्रधानमन्त्री शेरबहादुरसँग पनि नजिक पनि हुनुहुन्छ, के पहल गर्नु भएन, केही भनसुन गर्नु भएन?
होइन, हामीले पहल गर्दैछौँ अहिले। अब किनकि यही चिजको लागि पनि म राजनीतिमा आएको हो नि त होइन। जतिजनाले गाली गरे पनि हिजोको दिनमा हामी तिनजना मात्रै रहेर हामी मात्रै रहेर बेवारिसीहरूको सद्गत गरिरहेको थियौँ भने यो कुरा चाहिँ सरकारले चाहिँ जिम्मा लिएर हामीलाई चाहिँ जिम्मेवारी दिउन् र आज कसैलाई हामीले बेवारिसी सद्गत गर्नको लागि पैसा पुगेन, आर्थिक अवस्था कमजोर भयो भनेर भन्न नपरोस् भनेर नै होइन, यही खुल्ला तरिकाले सामाजिक काम गर्न सक्छु कि भनेर म राजनीतिमा आएको होइन।
तर धेरैले धेरैले समाजसेवी अथवा अभियन्ताको नाममा कमाउ धन्दा पनि चलाए भनेर चाहिँ विभिन्न समाचारहरूमा आइरहेका छन्, सामाजिक सञ्जालमा टिका टिप्पणी बनेका छन्। अहिले जसरी उदाहरण दिउँ होइन, धुर्म सुन्तलीलाई पनि पहिला वाह वाह गर्थे, अहिले कुरा काट्नेहरू धेरै छन्। तर उहाँहरूलाई हामीले नराम्रो भन्न खोजेको होइन, जुन सामाजिक सञ्जालमा उठेको प्रश्नलाई अथवा उठेको कुरालाई मैले जस्ताको तस्तै भनेको मात्रै हो। हिजोको दिनमा वाउ धुर्म सुन्तली हुन्थ्यो, आज ह्या धुर्म सुन्तली भएको छ होइन। भोलि तपाईँहरूलाई पनि फेरि त्यस्तै आरोपहरू आउँदै जालान्, त्यस्तै लान्छनाहरू लाग्दै जालान्।
हामीले त पाइसक्यो नि, अझ अब कति पाउने हो र? आलोचना लान्छना त आम्मामामामा, हामीले जति त कसले पायो होला कि, सबभन्दा बढी दुःख पाउने नै हामी नै हो। अरू तपाईँले जतिजनाको नाम लिनुभयो नि, उहाँहरूलाई त अझ सरकारले सहयोग गरेको थियो, व्यक्तिले सहयोग गरेको थियो, हामीसँग त के थियो र? यो बेवारिसे लास जलाउन आउँदाखेरि म के अरे भनौँ, म खाली थियो होइन, एउटा भविष्य खोजेर काठमाडौँमा आएको थियो, म यही सामाजिक काममा छिरेँ। विनयजङ बस्नेत के थियो? विनयजङ बस्नेतको घर जग्गा थियो, त्यो घर जग्गा बेचेर उहाँले बेवारिसी लासको सद्गत गर्नुभयो। भनेपछि हामीले यो काम गर्दाखेरि त हामी त खाली थियौँ नि, रित्तो थियौँ नि होइन, तैपनि हामीले सुरुवात गऱ्यौँ नि। आज सरकारले गर्नुपर्ने काम आज हामी व्यक्तिले गरिरहेछौँ नि होइन, हामीलाई त कसैले पनि सहयोग गरेको छैन र पनि हामीमाथि यति धेरै लान्छना लाग्यो, हामीमाथि यति धेरै आरोप लाग्यो, हामीमाथि यति धेरै प्रश्नहरू उठ्यो है। कहिलेकाहीँ त अचम्म लागेर आउँछ क्या, अनि लाग्छ राम्रो बन्नु पनि नराम्रो बन्नु पर्ने रहेछ कि, राम्रो व्यक्ति नै नराम्रो बन्नुपर्ने रहेछ कि, जसले राम्रो गरिरहेछ नि ऊ काहीँ न काहीँ कतै न कतैबाट त्यो नराम्रो बनिरहेको हुँदो रहेछ क्या, जसको मन सफा छ उसैले नराम्रो भन्दो रहेछ क्या मान्छेले होइन।
पक्कै पनि यहाँको भनेको आशय मैले बुझिसकेँ। जसरी एउटा पत्थरलाई छिनो र घनले हिर्काएपछि अथवा हजारौँ चोटहरू दिइसकेपछि एउटा मूर्ति बन्छ, त्यो मूर्तिलाई चाहिँ मन्दिरमा लगेर राखिन्छ अनि सबैले पूजा गर्छ। तर एउटा पत्थरलाई बाटोमा जस्ताको तस्तै छोडिन्छ, त्यसलाई वास्ता गर्दैन कसैले, पूजा गर्दैन। ओके, म यता पूजाजीसँग आउन चाहेँ। पूजाजी पहिला सञ्चारकर्मी पनि हुनुहुन्थ्यो होइन, र अहिले पछाडिबाट समाजसेवामा जोडिनु भएको छ र यहाँहरू दुवैजना दम्पति लागिरहनु भएको छ होइन। तपाईँ पनि जोडेको धेरै नै भइसक्यो होइन। अब के भन्नुहुन्छ, अहिलेसम्म यी दुईजनासँग छलफल भयो, कुराकानी गरियो, उहाँहरूको अनुभूति र अनुभव पनि बताइसक्नुभयो, सुनिरहनु भएको छ, तपाईँ आफै भोगिरहनु भएको छ। यस्ता तिता मिठा अनुभव र अनुभूति आज पाइरहँदाखेरि तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब भन्नु त अब केही पनि छैन, अब सबै प्रष्टै छ, तपाईँ सबैजनाले देख्नु भएको छ होइन। अब त्यो गाली गर्नेले पनि देख्नु भएको छ, माया गर्नेले पनि देख्नु भएको छ। साँच्चीकै काम गर्दा धेरै गाह्रो हुन्छ। अब पहिला सञ्चार क्षेत्रमा काम गर्दाखेरि पनि जुनसुकै काम गर्दाखेरि पनि जहाँ आफूले इमान्दारीसँग काम गर्दाखेरि खुट्टा तान्ने मान्छेहरू जहाँ पनि हुँदो रहेछन् होइन। त्यो ठाउँ पनि भोगेर त्यो ठाउँमा पनि त्यस्तो खालका व्यक्तिहरू भेटिसकेपछि पछि हामी सामाजिक काममा जोड्यौँ, त्यहाँ यहाँ पनि धेरै गाह्रो छ साँच्चीकै। अब म त भर्खरै 2-3 वर्ष मात्रै भएको छ, तर उहाँहरूले त भोग्नु भएको छ नि 10 वर्षसम्म, कति गाह्रो भयो होला। हामीलाई 2-3 वर्षमा त्यति गाह्रो लागिरहेको छ भनेदेखि त्यो 10 वर्ष भनेको त सानो कुरा होइन नि त होइन। यति लामो समयमा धेरै दुःख गर्नुभएको छ र अहिले पनि अभाव धेरै छ। अब भन्न त व्यक्तिहरूले भन्नुहुन्छ तपाईँहरूको संस्थाको लागि हामीले हेल्प गरेका थियौँ भनेर भन्नुहुन्छ, तर हामीलाई थाहा छैन हाम्रो संस्थाको नाम, अब विनय सरको नाम, उहाँ बिरामी हुँदाखेरिको व्यक्तिहरूले उठाएको फाइदा होइन। अहिले आफ्नै कतिपय व्यक्तिले त्यसरी झुक्याएर उठाएको पैसामा आफै छुटेर रमझम गरिरहेको छन् होइन। संस्थाको नाम हाम्रो छ, हामीलाई अचम्म लाग्छ कि अर्काको नाम बेचेर अर्काको काम बेचेर त्यो व्यक्तिहरू रमाएर कसरी बस्न सक्छन् जस्तो पनि लाग्छ मलाई होइन। र हिजोसम्म पनि गाह्रो थियो र आज पनि गाह्रो थियो। आज एकजना दाई हुनुहुन्छ क्यानाडामा, हाम्रो सरजु रञ्जित दाई हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई साँच्चीकै गाह्रो भएको देखेर ल बहिनी यो पटकको लागि हामी गर्छौँ, हामी छौँ भनेर बुझ्ने व्यक्ति पनि हुनुहुन्छ।
व्यक्तिहरू देखेर खुसी लाग्छ।
मिन्दै आउनुभयो।
त्यसरी हाम्रो मिन दाई हुनुहुन्छ यहीँसँगै, उहाँले पनि हामीलाई यो आजको लास सद्गत गर्नको लागि सहयोग गर्नुभएको छ। उहाँ दुवैजना दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र काम गर्दाखेरि साँच्चीकै गाह्रो अप्ठ्यारो आउँछ, तर हामीमा साहस चाहिँ हुनुपर्छ भन्ने कुरा मैले पछिल्लो समयमा भोगेको छु होइन।
यस्तो एउटा कुरा चाहिँ मैले पूजाको कुरो उसले दुई तिन ठाउँमा अन्त पनि भनेको चाहिँ त्यहाँ चाहिँ मैले काट्नु मन पनि लागेन।
ओके,
विनय सर बिरामी हुँदाखेरि बिरामी भने मतलब जुन बेला मेरो सबैलाई थाहा छ, मैले ढाँट्नै पर्दैन। त्यसमा म अलिकति भनौँ न बिचमा म मदिराको अलिकति भनौँ त्यही मान्छेले टर्चर टेन्सन अनेक थरीका त्यो भयो होइन। र म त्यहाँनिर चाहिँ त्यसमा म 3-4 महिना त्यो चाहिँ त्यसमा पनि गरेँ। त्यो चाहिँ एउटा बिरामी हो, त्यो पनि रोग हो भन्छौँ हामी, किनकि दुर्व्यसन पनि एउटा रोग हो। त्यसमा म अनि त्यो बेलामा चाहिँ अब म बिरामीको विनय सर बिरामी छ पैसा भनेर भन्यो क्या, मलाई जबरजस्ती टर्चर दिएर बिरामी त्यो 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 लतमा पारेर मलाई सडकमा पुऱ्याउन खोजेर त्यो मलाई चाहिँ सिद्ध्याउन खोजेर अनि त्यसपछि पैसा उठाउने काम भयो क्या। त्यसपछि आएका चाहिँ भनौँ न यो चाहिँ भनौँ न बेसारा व्यवहारीहरूको लागि भनेर आएको पैसा
त्यो बेलाको समयको अहिलेसम्म पनि भन्नुहुन्छ कि हामीले गर्न त गरेकै हो नि तपाईँले, हामीलाई थाहा छैन भन्दाखेरि
होइन, नदिनु भए होइन नि त होइन। भने मतलब पहिला 10 वर्षको बिचमा हामीले गर्दाखेरि पनि बिचमा भनौँ न मैले हिजो एउटा स्ट्याटस लेख्दाखेरि मैले हिसाबै गरेँ, अब एकपटक हिसाब गर्नु पऱ्यो यार कति गरेको छु त मैले 10 वर्षमा होइन, 74,63,000 रुपियाँ 10 वर्षमा। आज 527औँ भयो, हिजोसम्म 526औँ सब थियो र 526औँ सद्गत लासको चाहिँ लाखबत्ती दिएर भनेपछि म 74 लाख 63 करोड के अरे 74,63,000 not a joke.
0.75 करोड सकियो
ठिक छ, यसमा बिचबिचमा भनौँ न बाहिर बस्नेहरूसँग म माग्ने होइन, मैले मागेर गरेँ होइन कि उहाँहरूले नै मेरो बुवाको नाउँमा मेरो आमाको नाउँमा अथवा भनेर चाहिँ दिनुहुन्छ।
स्वेच्छाले।
त्यो 18-20 जना हुनुहुन्छ, 18-20 जना 18-20 चोटि दिनुभएको छ 10 वर्षको अवधिमा। र बिचबिचमा यतै आएर पनि खाना खुवाउँदाखेरि त्यो खाना खुवाउँदाखेरि कुरा होइन, यो लास सद्गत गर्दाखेरिको मात्रै कुरा होइन। भनेपछि त्यो गर्दाखेरि चाहिँ नि मलाई चाहिँ नि के लाग्यो भनेदेखि होइन, अब 74,63,000 रुपियाँ चाहिँ नि सद्गत लास व्यवहारिक लासहरूको दागबत्ती दिँदाखेरि मात्रै होइन, दागबत्ती दिँदाखेरिको मात्रै कुरा हो सर होइन। भनेपछि त्यो गर्दाखेरि सहयोग गरेका व्यक्तिहरू जो 18-20 जना हुनुहुन्छ गर्नुभएको छ होइन। त्यो आश्रम बनाउने कुरा बेग्लै छ। मेरो 1 करोड 40 लाखको जग्गामा मैले दान दिएको जग्गामा मेरो आफ्नो जग्गामा बनाउन लागेको आश्रम हो त्यो, त्यो कुरो छोडिदिनुहोस्। त्यसपछिबाट अब त्यो गर्दाखेरि मलाई सहयोग गर्नेहरू आश्रम अथवा लास अथवा खाना खुवाउनेको हिसाबले गर्दा 18-20 जनाले गर्नुभएको छ, उहाँले जसरी सक्नुभयो त्यो गर्नुभयो होइन। ल 74,63,000 रुपियाँ खर्च हुँदाखेरि 10 लाख रुपियाँ आयो होला, 20 लाख रुपियाँ सहयोग भयो होला, त्यहाँसम्म छैन है। त्यहाँ 8 देखि 10को बिचमा 10 वर्षको अन्तरालमा कसैले 20,000 कसैले 30,000 गरेर होइन, कसैले 50,000 समथिङ गरेर 18-20 जनाले गर्दाखेरिको ल 10 लाख 8 लाख भनौँ, त्यसपछिका पैसा त मेरा हुन् नि, मैले गरेँ भने न राज्यले दिएको थियो, न कोही चाहिँ नि नगरपालिकाले दिएको छ, न कसैले दिएको छ, त्यो मान्छेले त्यता ध्यान दिएको छैनन्
भनेपछि बेवारिसे लासलाई सद्गत गर्दा गर्दै आफ्नो भएका पुर्खौली सम्पत्ति पनि सक्नुभयो,
होइन। मलाई त खुसी लाग्छ त्यसमा, मरेर लानु के छ र, त्यो सम्पत्तिले नै के हुन्छ र होइन।
सकेर पनि खुसी हुनुहुन्छ।
हामी तिनजना त्यस्तै छौँ, म पूजा पवित्रै त्यस्तै छौँ होइन। र हाम्रो टिममा जो जोडिनु भएको छ हामी अहिलेसम्म सँगै छौँ, उहाँहरू त्यस्तै मनको स्वभाव हुनुहुन्छ। अब चाहिँ पवित्राको आफ्नो गाउँमा गएर हेऱ्यो भनेदेखि उसको घर बिचरा भैँचारेले भत्काएको घर आश्रम बनाउन सकेका छैन। पूजाको बिचरा चाहिँ गाउँमा उसले ऋण छापटी गरेर अनेक गरेर चाहिँ त्यहाँ बसेर उसको पनि आफ्नो केही पनि सम्पत्ति थिएन होइन, त्यहाँ पनि उनीहरू अब यताउति गरेर चाहिँ गरिरहनु भएको छ, लोनहरू गरेर चाहिँ गरिरहनु भएको छ होइन।
लोनहरू ब्याङ्कहरूमा लोन छ
अब त्यो बुझ्दा ओर्दा हुन्छ भनेपछि मैले त आफू बसेको घर राम्रो बनाउन सकेको छैन, त्यही छ तपाईँहरू आइरहनु भएको छ होइन। अब यो सम्पत्ति कमाएर यो राखेर यो जोडजाम गरेर गर्नु छैन। अब मेरो अलिकति जग्गा बेच्यो होला, जग्गा बेचेको पैसा त्यो जन्म भनौँ न ब्याङ्कमा राखेको जग्गाहरू चाहिँ नि लिलामी भयो होला होइन, त्यसमा खुसी छु म। तैपनि मलाई के इच्छा सोच थियो भनेदेखि अहिले पनि 52वटा जिल्लामा शाखा छन्, साधारण शाखा, हामी राम्रोसँग अझ सिस्टमेटिकली गर्छौँ, अगाडि बढाउँछौँ, अझ धेरै गर्नु छ। हामीले पाउनुपर्ने सरकारी स्वीकृति पाइसकेका छौँ, स्वीकृति पायौँ, तर स्वीकृति त पायौँ, गर त भन्नुभयो ठिक छ, तर गर्नलाई पनि पैसा लाग्ला नि त होइन। राज्यले चाहिँ बाबु ल यहाँबाट चाहिँ नि तपाईँले मलाई यहाँबाट त मेरो यो क्यामेरा बोकिदिएर जाउलीखेलसम्म पुग्दैन भनेर भन्नुभयो होइन। तर जाउलीखेलसम्म पुग्नलाई त ट्याक्सीमा अथवा गाडीमा जानु पनि 15-20 रुपियाँ त लाग्ला होइन। त कसरी जान्छस् त, हिँडेर जान्छस् कि के गरेर जान्छस् त, तेरो खर्च गरेर जान्छस् कि भनेर चाहिँ सोध्दैनन् होइन। लगिदिए है, अब गर्दैन चाहिँ त्यो सजिलो हो, तर फेरि के लाग्छ, कति लाग्छ, कसरी लाग्छ भनेर भन्नुभएको छैन। अब चाँडै नै त्यो पनि बोलाउनुहुन्छ होला सरकारी संयन्त्रसँग।
ओके भने तपाईँहरूको आशय चाहिँ सरकारले केही गरिदियोस् भन्ने आशय। म पूजाजीसँग अलिकति एउटा मात्रै जोडिहालेँ, त्यसपछि हाम्रो मिन सरसँग थोरै एउटा कुराकानी गर्छु, त्यसपछि म बिट मार्छु। अघि दुर्व्यवहारको कुरा आयो, दुर्व्यसनीको कुरा आयो होइन। अब पूजाजी र विनय तपाईँहरू दुईजनाले बिहे गरिसके पछाडि चाहिँ पूजाजीले सही ट्र्याकमा ल्याएको हो अथवा ट्र्याक बिराउन लागेको अवस्थामा पनि पूजाजीले चाहिँ सही ट्र्याकमा ल्यायो है विनयलाई भनेर भन्न सकियो।
त्योभन्दा मैले मात्रै ल्याएको म भन्दिनँ, किन म एउटा पात्र थिएँ, म एउटा जिम्मा चाहिँ मैले लिएको थिएँ, तर साथ दिने व्यक्तिहरू बाहिरको व्यक्तिहरू हुनुहुन्छ क्या, माया गर्ने, जसले चाहिँ मलाई सधैँ सपोर्ट दिनुभएको छ, गर्नुपर्छ तिमीले सक्छौ भनेर साथ दिने हाम्रो पवित्र दिदी हुनुहुन्छ लगायत हामीलाई धेरैजना।
यसको बाहिर देख्नुमा श्रेय चाहिँ तपाईँलाई आयो होइन। टिममा हुनुहुन्छ धेरैजना होइन, धेरैजना हुनुहुन्छ, तर श्रीमान श्रीमती भएको नाताले मेन देखिएको चाहिँ तपाईँ देखियो नि त यहाँनिर होइन। यो हिसाबले कसरी सही ट्र्याकमा माया गरेर, दङ्ग्याएर, फकाएर के
होइन, यस्तो हुन्छ, जस्तो मैले कोही व्यक्तिलाई ट्र्याकमा ल्याउन खोजिरहेको छु भनेदेखि म एक्लैले गरेर सकिँदैन, त्यो जो व्यक्तिलाई ल्याउनु छ त्यो व्यक्तिको मनमा पनि हुनुपर्दो रहेछ क्या, मैले बुझेको। अब म एक्लै जस्तो विनय सरकै र हाम्रो उदाहरणको कुरा रह्यो होइन, उहाँलाई मैले तपाईँ राम्रो बन्नुपर्छ भने पिटौँला, गाली गरौँला अथवा माया गरौँला होइन, उहाँको मनमै त्यो कुरा छ भनेदेखि त उहाँ कहिले पनि ठिक हुनुहुन्न क्या। त्यसैले उहाँको मनमा पनि थियो त्यो कुरा, मात्रै बाटो मात्रै बिराउनु भएको थियो, मैले कसरी चाहिँ सुरु गर्ने भन्ने कुरामा अन्यलमा हुनुहुन्थ्यो, त्यसको लागि चाहिँ हामीले साथ दिएको। बाँकी उहाँमै भर छ, उहाँ आफूले पनि म पनि राम्रो हुनुपर्छ भन्ने जुन उहाँको आँट साहस त्यसलाई मान्छु म सधैँ होइन, किनकि आत्मविश्वास।
उहाँलाई सही डिरेक्सन गर्ने कस्तो माया गर्नुभयो?
माया भन्दाखेरि पनि अब मैले गाली पनि गरेँ उहाँलाई होइन, नढाँट पर्दाखेरि अब गाली पनि गरेँ, अब कुनै बेला सायद मेरो हात पनि उठाएको थियो होला होइन, भन्नुपर्दा साँच्ची कुरा गर्नुपर्दाखेरि गाली गरेँ, माया गरेँ।
गाली पनि गर्नुहुन्छ,
अब हुन त माया गर्दाखेरि मात्रै पनि हुँदैन, कहिलेकाहीँ गाली गर्नुपर्छ, कुट्नै पर्ने हुन्छ होइन, त्यस्तो कुट्ने भन्दा पनि त्यस्तो पनि होइन, हात उठ्यो होला के अनेक भयो होला त्यति बेला समयमा, सबै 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 गाली, माया, प्रेम, स्नेह समग्रमा सबै
सबै सबै मिश्रण भयो। हस्,
सबभन्दा ठुलो कुरा चाहिँ साथ रहेछ क्या। अब माया गरेर, माया भन्नु नै साथ दिनु हो क्या, प्रेम भन्नु नै साथ दिनु हो होइन। त्यही भएर अब विनय सरलाई चाहिँ के चाहिएको थियो भने एउटा भित्री मनदेखि नै जीवनको जस्तोसुकै परिस्थितिमा पनि साथ दिने मान्छे चाहिएको थियो। अनि पूजाले त्यही गरे हो, पूजाले होइन।
त्यो पाउनुभयो,
अब किनकि विनयलाई माया गरेको छ भने त विनयको दुःखमा पनि त साथमा रहनु पर्यो नि त, विनयको अभावमा पनि साथमा रहनु पर्यो, विनयको जस्तो सुकै परिस्थिति उत्तर चढाव, अरूले गाली गर, अरूले टर्चर देला, त्यो अवस्थामा पनि साथमा रहनु पर्यो।
सहनु पऱ्यो,
त्यो अवस्था आइसकेपछि चाहिँ हे यसलाई त अब सबैले थुरु थु गर्न थाल्यो, छिची गर्न थाल्यो, अब म योसँग बस्दिनँ भनेर गयो भने त त्यो त माया भएन नि त होइन। हो, त्यो अवस्थामा पनि साथ रहनु पर्यो क्या, त्यो साथ चाहिँ पूजाले दिएको हो,
पूजाले दिनुभयो।
म चाहिँ
धन्यवाद यहाँलाई। म यता सर मिन सरलाई सोधिहालेँ।
यहाँनिर एउटा कुरालाई एक मिनट चाहिँ मैले के भन्न खोजेँ भने जुन साथ सपोर्ट र सपार्ने कुरा भयो होइन, र म चाहिँ अब यो यसमा पछिल्लो समयमा मलाई यो नयाँ जीवन दिएर साथ सपोर्ट दिने अब पूजा हो, यसमा त दुई मात्रै छैन, सबैले देख्नु भएको छ। साइडबाट चाहिँ हाम्रो पवित्र नानी होइन लगायत अरू धेरैजना हुनुहुन्छ। म यसमा बिर्सिन चाहन्न, हाम्रो हेमराज थापै भयो, एउटा युवा अभियन्ता छ, लगायत अरू धेरैजना सायद भाइ साथीहरू छन्, कतिको नाउँ मैले अहिले ठ्याक्कै आइरहेको छैन होइन। उहाँहरूले नै एउटा ऊर्जा हौसला दिनुभयो, सँगै बसेर साथ दिने हाम्रो पूजा भइन्। तर मलाई चाहिँ के लाग्थ्यो भने पवित्राले भने जस्तै विनयलाई म के गर्न चाहन्थेँ त जिन्दगीमा, मैले घर बनाउन चाहिनँ, विदेश जान चाहिनँ, भनौँ न त्यो अनेक थरीका आफ्नो चाहिँ एउटा स्वार्थ एउटा अभिष्ट पुरा गर्नुको लागि पनि चाहिनँ। म त बेसारा व्यवहारिसीहरूको लागि सेवा गर्ने, तिनीहरूको लागि काम गर्ने, व्यवहारिसीहरूको लागि नेपाल अधिराज्यभरि नै कहाँ कहाँ के के छन् मैले त्यो सिस्टम बनाएको थिएँ, त्यसको लागि काम गरौँ, त्यसको लागि गरौँ, म बेचिन्छु, जग्गै बेचौँ, घरै बेचौँ, सिद्धाउँ र त्यही गरौँ भनेर मैले चाहिँ सोचिरहेको थिएँ नि त। र त्यो गर्दा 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 चाहिँ नि पछिल्लो समयमा बिचमा धेरैजना व्यक्तिहरू आए, म आजीवन बस्छु, आजीवन साथ दिन्छु, आजीवन मैले नै गर्ने हो भनेर भन्नेहरू पनि धेरै भए, आए गए आए गए आए गए होइन। तर बिचमा चाहिँ नि मैले त्यो गर्न खोजेको काम यो बेसाराहरूको चाहिँ नि यो व्यवहारिसी लासको काम र व्यवहारिसीहरूको चाहिँ नि कुरा राज्यसम्म सरकारसम्म सेयर पुग्नुपर्ने निकायसम्म पुगोस् भन्ने ठान्थेँ। र त्यो पुऱ्याउनुको लागि मलाई पूजाले र पवित्राले, हाम्रो मिन्दाईहरू, हाम्रो हेमराज जस्ता अरू युवाहरू, तपाईँहरू धेरै मिडियाहरू र दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि धेरै हौसला दिनुभयो। र मलाई के लाग्थ्यो भने म व्यवहारिसीको लागि बाँच्नुपर्छ, व्यवहारिसीको लागि गर्नुपर्छ। हो बिचमा मलाई खुवाउन खोजेँ, रक्सी खुवाएँ, लगाएँ, खिच्दिएँ, हालिदिएँ, जेलै के अरे पुऱ्याइदिएँ, आरोप लगाइदिएँ, अनेक गरिदिएँ, राम्रो गरेँ गर्दा गर्दा
सर यहाँनिर नि, यहाँनिर हजुर सर म अलिकति प्रश्न अलिकति गरिहालेँ मैले हजुरलाई होइन। बिचमा के गरेँ भन्नुभयो, तपाईँले पनि अलिकति लान्छना लाउनु भयो होइन। तपाईँ पनि त अरूले रक्सी खाँदा किन खानुभयो, म खान्न भनेर रिजेक्ट गर्न पनि सक्नुहुन्थ्यो नि होइन र?
स्वीकार्य कुरा त्यही त हो नि त, स्वीकार्य कुरा त्यही हो। अरूले मलाई कोच्याएर खुवाउने होइन, आफै खाने हो।
खुवाउने होइन, आफै खानुभयो, दिनुभयो, खानुभयो।
सबैले तपाईँ सुन्नुहोस् है, मलाई जब मेरो आत्मविश्वास गुराइदिएर, मलाई चाहिँ भएको नभएका मिथ्या आरोप लगाइदिएर, मलाई समाजमा डोमिनेट गराइदिएर, अनि फेरि कमजोर, किनकि मान्छेहरूलाई के थाहा छ भनेदेखि मान्छेलाई जब आत्मविश्वास कमजोर गराइदिए, डोमिनेट गराइदिएपछि अनि त्यो मान्छेले सहारा लिन्छ के को त भने रक्सीकै होइन।
कमजोर बनाएको हो। किनकि अब यस्तो हुन्छ नि त,
किनकि यो हिजोको दिनमा रक्सी नै खाने व्यक्ति हो 15 वर्ष अगाडि, यो फेरि त्यहीँ पुग्छ र यसलाई सिद्ध्याएपछि अनि पछि रक्सी हाम्रो हुन्छ होइन। अनि त्यसपछिबाट चाहिँ अब यो नाम पहिचान सबै हाम्रो हुन्छ भन्नेहरू पनि धेरै भए, 22-25 जना रहेछन् यहाँ त ग्रुपमै। विनयजङ बस्नेत सकाउ अभियानै चलिआएको छ यहाँ होइन। पछिबाट सबैले आएर मलाई भन्नुभयो उहाँहरूले।
भित्रभित्रै अरू त देखिने मात्रै हो कि बाहिर, अब भित्रभित्र अब मै हुँ भन्ने अभियन्ताहरू पनि अब हाम्रो पछाडि लागेको रहेछ, विनय सरको हाम्रो संस्थाको पछाडि लागेको रहेछ होइन, हामीले पछि थाहा भयो नि त।
अनि त्यही भएर चाहिँ नि म चाहिँ अब किनकि मलाई अरूले भन्दा पनि यो त पछाडि जोडिरहेको छ नि बेवारिसे लास। अघि नै मैले दागबत्ती दिने बेवारिसे 527वटा लासको बेवारिसे लासको सद्गत हामीले गरेका छौँ, मैले गरेको छु। ती किरा परेका लासहरूलाई माया गर्छु म, साँच्चीकै त्यो किरा परेका लासहरूको माया लाग्छ। तिनीहरूलाई मैले मनदेखि नै सम्मान गरेको छु, मनदेखि नै माया गरेको छु। आफ्नै परिवारभित्रको कोही व्यक्तिको मृत्यु भए जस्तो गरेको छु मैले। उनीहरूको लागि पूजा गर्छु, उनीहरूको लागि श्राद्ध गर्छु, उनीहरूको लागि म लाखपति बाल्दैछु पर्सि, र उनीहरूकै लागि मैले चाहिँ भनौँ न गरिरहेको छु। तिनीहरूले दिएको शक्ति हो क्या। हेर्दै जानुहोस् तपाईँ जो जोहरू थिए, अब त्यो चाहिँ यो व्यवहारसीहरूले सराप्न थालेपछि यति सराप लाग्छ होइन। र त्यो मेरो मन यति रोएको छ र मेरो आँखाबाट यति आँसु आएका छन् र मलाई यतिसम्म तिनीहरूले तल गिराएर खत्तम बनाउन खोजेका छन्। ती 22, 25, 30 जना छन् होइन। ती अब भनौँ न अहिले 52-52वटा जिल्लामा शाखामा काम गर्ने हाम्रा कति मन भएका दाइ दिदी बहिनीहरू हुनुहुन्छ होइन। र उहाँहरूले पनि मलाई हौसला दिनुभयो र विशेष गरी चाहिँ त्यो व्यवहारिक लासले फेरि पनि मलाई गर्नुपर्छ भनेर पूजा जस्तो व्यक्तिलाई चाहिँ नि मसँग जोडाइदियो र पवित्र जस्तो व्यक्तिलाई फेरि हामीसँगै टिममा अहिलेसम्म हामी छौँ। मिन दाई जस्तो व्यक्तिहरू, हेमराज जस्ता व्यक्तिहरू, अरूहरू र तपाईँहरू जस्ता मिडियाका साथीहरू होइन, ए विनयले राम्रो गरिरहेछ, के हामीले साथ दिनुपर्छ भन्ने भयो। र फेरि फेरि बाँचेर आएँ। मलाई सँगै बसेर सँगै एका घरमा बसेर विनयको इच्छा चाहिँ नि व्यवहारिकको सेवा गर्ने हो भनेर बुझेर चाहिँ नि जसरी पूजाले एउटै घरमा बसेर मसँग बिहा गर्ने आँट गरेर होइन, एउटा उमेरमा चाहिँ फरक भए पनि त्यो गरेर सँगै बसेर साथ दिएर अठोट गरिन्। यसको लागि एकदम उहाँलाई भनौँ न के अरे चाहिँ पूजालाई एकदम thank you भन्छु म चाहिँ नि होइन। र सबै जुराको चाहिँ नि यो बेसहारा व्यवहारिकहरूको त्यो मैले गरेको चाहिँ त्यो थियो, त्यो तिनीहरूको आशीर्वाद हो।
आशीर्वाद।
हजुर, पक्कै पनि तपाईँले गरेको कर्मको यो फल हो यहाँले भन्नुभयो र अरूले खुट्टा तान्न खोज्दा, खुट्टा काट्न खोज्दा पनि तपाईँ झन् दह्रो भएर उभिनुहोस्। तपाईँको निरन्तरताको हामी कामना गर्दछौँ। यता हुनुहुन्छ मिन बुढाथोकी हुनुहुन्छ। सर, तपाईँ पनि अब उहाँहरूकै संस्थामा जोडिनु भएको हो कि के, कसरी? आज पनि यहाँले सहयोग गर्नुभयो?
विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने जो बेवारिसे का पिता हुनुहुन्छ विनयजङ बस्नेत, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
त्यसै गरी हाम्रो पूजा बहिनी र पवित्र बहिनीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन। र म यो संस्थामा आबद्ध भन्दा पनि होइन, मेरो आफ्नै अभियान पनि छ। मैले धेरै गरिब दुखी असहाय अशक्तलाई होइन, खानादेखि लिएर उपचारदेखि लिएर मैले चाहिँ नि क्यान्सर पीडितदेखि लिएर तपाईँको मृगौला पीडितहरूलाई चाहिँ नि 11 जना 12 जनाभन्दा बढीलाई चाहिँ नि ठिक पारेर पठाइसकेको छु। अहिले भर्खर मात्रै 3 दिन अगाडि मात्रै भक्तपुर हस्पिटलमा 2टा किडनी फेल भएको सुमन बरदेवा सङ्खुवा सभाको भाइलाई किडनी ट्रान्सप्लान्ट पनि मैले गराएको छु। र म चाहिँ के भन्न चाहन्छु भने वास्तवमा भन्यो भने यो जुन बेसहाराहरू हुनुहुन्छ होइन, उहाँहरूको व्यवस्थापन भनेको राष्ट्रले गर्नुपर्ने हो, यो राष्ट्रको यो देशको सरकारले गर्नुपर्ने हो, चाहे जुनसुकै पार्टीको होस् जुनसुकै दलको होस्, यो सरकारको जिम्मा हो। किनभने जिउँदो हुँदा त दुःख पायो, मर्दा पनि चाहिँ नि महिनौ महिना चाहिँ नि तपाईँको चाहिँ नि 6 महिना 8 महिना चाहिँ हस्पिटलमा कुहिएर बस्नु परेको अवस्था छ। अहिले भर्खर मात्रै ल्याएको लास पनि तपाईँको कुहिएर चाहिँ तपाईँको फ्यातफ्याती झरिरहेको अवस्थामा छ।
1.5 महिना भइसक्यो।
त्यसकारण छैन होइन, 13 महिना भइसक्यो यो। र अहिले चाहिँ नि विनयजङ बस्नेत पूजा पवित्रा बहिनीहरूले जुन काम गरिराख्नु भएको छ यो एकदमै चाहिँ नि प्रशंसनीय छ। र यो चाहिँ के छ भने यो राष्ट्रले जिम्मा लिनुपर्छ। म भन्न चाहन्छु यो देशको यो राष्ट्रको यो सरकारले जिम्मा लिनुपर्छ। र अहिले उहाँहरूले गर्दै गरेको काम एकदमै राम्रो छ र आगामी दिनमा सरकारले यस विषयमा सोच्नुपर्छ, एकदमै ध्यान दिनुपर्छ, उहाँहरूको ध्यान पुग्नुपर्छ भन्न चाहन्छु। र अहिलेसम्म जे गर्नुभयो र आगामी दिनमा जे गर्दै हुनुहुन्छ उहाँहरूको विरोध गर्ने त्यो बेवकुफ हो, त्यसको दिमाग छैन। आज जुन विनयजी, पूजाजी, पवित्राजीहरूले यो गर्दै हुनुहुन्छ नि, व्यवहारसीहरूको चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ नि, यसको विरोध गर्ने, यसको चाहिँ नि गलत फाइदा उठाउने मान्छे चाहिँ बेकुफ हो, त्यसको दिमाग छैन, त्यो मान्छे होइन। म भन्छु
सर, जस्तै तपाईँ पनि अब उहाँहरूकै संस्थामा जोडिएर काम गर्न कतिको सम्भव छ त?
होइन, म चाहिँ अब न उहाँसँग संस्थाको सदस्य बनिराख्नु पनि पर्दैन होइन।
जहिले पनि सहयोग गर्ने हौसला दिने दाइ हो
मेरो म व्यक्तिगत रूपमा पनि मैले धेरै नै काम गरेको छु होइन, सामाजिक काम गरेको छु।
गर्नुभएको छ पहिला पनि।
अब यही दोस्रो लकडाउनको पिरियडमा मैले 1800 बोराभन्दा बढी चामल मैले बाँडेको छु देशैभरि होइन। र मैले 11-12 जना चाहिँ तपाईँको क्यान्सर पीडित र मृगौला पीडितहरूको चाहिँ उपचार गराएको छु। तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अहिले पनि मैले गरिरहेको छु। हिजो मात्रै भर्खर मैले चाहिँ रातभरि 12 बजेसम्म
यो
सडकमै बाँड्नु
यो काठमाडौँ पुरै घुमेर ब्ल्याङ्केट चाहिँ यो बाटामा सुत्ने, यही पशुपति एरियामा पनि मैले 10 जनाभन्दा बढीलाई चाहिँ ब्ल्याङ्केट ओढाउँदै हिँडेको छु होइन। कतिपय अवस्था चाहिँ लाउन नपाएकाहरूलाई पनि लाउन दिएको छु। र म यही भन्न चाहन्छु, उहाँको संस्थाको सदस्य नभए पनि र उहाँलाई मैले परेको अप्ठ्यारामा
सहयोग निरन्तर
परे बेला गर्नुभएको छ तपाईँले।
म सहयोग गर्न तयार छु।
तयार हुन्छ।
मैले सकेको म सहयोग गर्छु।
हस्, यहाँहरू चारैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। Thank you sir, thank you.
यस, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।